मित्रहरू नमस्कार, म तपाईँको मित्र ग्रास बन। मित्रहरू, हामीले हाम्रो बच्चालाई अहिले प्रेजेन्ट टाइममा जसरी मोबाइल फोन, इन्टरनेट, टेलिभिजन, विभिन्न प्रकारको डिभाइसहरू दिएर बच्चालाई भुलाउँदैछौँ नि, तपाईँलाई लाग्छ होला म बच्चालाई भुलाउँदैछु। तपाईँलाई यो पनि लाग्छ होला म एउटा एकदमै योग्य मातापिता हुँ, मसँग एकदमै धेरै सक्षमता छ, मसँग एकदम धेरै एबिलिटी छ, म मेरो बच्चालाई सही प्यारेन्टिङ दिइरहेको छु, म मेरो बच्चालाई सही ढङ्गबाट हुर्काउँदैछु, बढाउँदैछु। तर तपाईँलाई एउटा कुरा थाहा छ, तितो पनि लाग्न सक्छ। तपाईँ आफ्नो बच्चालाई हुर्काउँदै हुनुहुन्न, तपाईँ आफ्नो बच्चालाई सही ढङ्गबाट बढाउँदै हुनुहुन्न, तपाईँ आफ्नो बच्चालाई मार्दै हुनुहुन्छ। यस, तपाईँ आफ्नो बच्चालाई स्लो पोइजन दिँदै हुनुहुन्छ। हजुर आफ्नो बच्चालाई विष दिँदै हुनुहुन्छ, थोरै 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 विष दिँदै हुनुहुन्छ। बच्चालाई छिटो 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 डिजिटल डिप्रेसन हुन्छ, बच्चा छिटो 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 आफूलाई कोठामा लक गर्ने हुन्छ, बच्चा छिटो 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 संसारबाट, नेचरबाट भाग्ने हुन्छ। अनि त्यसपछि हामीलाई होस आउँछ, ला के भयो, मैले त त्यस्तो केही गल्ती गरेको छैन, के भयो? अनि हामी टाउकोमा हात राख्छौँ। Very danger, very danger. Device दिएर बच्चालाई हुर्काउनुभन्दा ठुलो डरलाग्दो कुरा यो संसारमा अरू केही पनि कुरा छैन। यस, हामी हाम्रो जेनेरेसनलाई एडिक्टेड बनाउँदैछौँ, हामी हाम्रो जेनेरेसनलाई डिजिटल डिप्रेसनको शिकार बनाउँदैछौँ, हामीले हाम्रो पुस्तालाई किल गर्दैछौँ। We have to very careful, we have to. अर्को पटक अर्को मिठो पोजिटिभ सन्देश तपाईँहरूसँग बाँड्नेछु। यसलाई छुटिन्छु। Thank you.